त्यहाँ चाहिँ बसिरहेका छन्।
यो सीमा विवादमा चाहिँ पहिलो चरण यो जाउँ, सीमा विवादको विषय के छ? अहिले चीन र भारतले जसरी व्यापार सम्झौता गर्यो र के भन्नुहुन्छ त्यहाँका नेपालीहरूले विशेष त?
आम नेपालीहरू जहिले पनि सार्वभौम नेपालको पक्षमा छन्, अखण्ड नेपालको पक्षमा छन्, हामी पनि त्यसमा छौँ। देशको भूभाग कुनै पनि विदेशले, भारत मात्र होइन, चाइना मात्र होइन, संसारका कुनै पनि देशहरूले नेपालको भूभागहरू मिच्नु हुँदैन, किच्नु हुँदैन, लिनु हुँदैन भन्ने हो। तर एउटा कुरा मेरा यो देशको प्रधानमन्त्रीलाई एउटै मात्र भन्नु के छ भने देशका सारा जनताहरूलाई लहटेर चाहिँ अर्काको देशमा पुर्याउने अनि देशमा बसेर राष्ट्रियताको कुरा गर्ने, देशमा बसेर म जस्तो राष्ट्रवादी नेता, राष्ट्रवादी भनेको के हो, राष्ट्रियता भनेको के हो? जबकि होइन त्यस्ता फुस्टाहरू अभियान चलाएर के हुन्छ?
फेसबुकमा अभियान चलाइसके
दम छ भने भारतसँग युद्ध घोषणा गर्ने दम छ, उ त्यहीँ छ त लिपुलेख भने उतिनिर हो जाने, केपी ओलीसँग त्यो दम छ भने जाने, लड्ने, त्यसलाई धक्ले लात्ताले उता फाल्ने, आफ्नो भाग लिएर आउने, नत्र यति मात्रै होइन।
त्यो नेपालका प्रधानमन्त्रीले हेर्नुहोस् त फेसबुकमा मातृभूमि हाम्रो यो लिपुलेख भनेर अभियान हेर्नुहोस् त भक्का भक नेताहरू।
मेरो भनाइ मात्रै यति हो कि भने सारा नेपाली देश छोडेर अर्काको देशमा जानुपर्ने, सारा नेपालीहरू अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, सारा नेपालीहरू अर्काको देशमा गएर काम गर्नुपर्ने, अर्काको छिमेकमा भारत हुन्थेन भने दलितहरूलाई यिनीहरूलाई दास बनाएर राख्थ्यो। अहिले अगर भारत पनि चाइना जस्तै कठोर हुन्थ्यो भने अहिले यहाँका सामन्तीहरूले भन्छ नि इन्डियाको भूभागमा चाहिँ काँडे तार लाउनुपर्छ, इन्डियाको भूभागमा चाहिँ इन्डिया जानलाई चाहिँ भिजिट के त्यो चाहिँ भिजा प्रक्रिया सुरु गर्नुपर्छ। अगर त्यो प्रक्रिया सुरु भएको भए दलितहरू चाहिँ केपी ओलीको दास भएर बस्नु पर्थ्यो त्यो घरमा। अहिले जसरी केपी ओलीले यति हुँदा त छिमेकमा अगर त्यो भारत छिमेकमा हुन्थेन भने भारतप्रति नेपालप्रतिको नेपालका दलितप्रतिको भारतको उदारता हुन्थेन भने होइन, एकैछिन मैले टुङ्गा दिएँ, हुन्थेन भने दलितहरू दास बन्नु पर्थ्यो।
भएन सर, एउटा कुरा।
त्यसैले मैले यो सीमाको सन्दर्भमा कुरा टुङ्गाउनु पर्ने कुरामा हामी राष्ट्रियताको पक्षमा छौँ, अखण्ड नेपालको पक्षमा छौँ। नेपालको एक भित्ता एक सुत जग्गा पनि कसैले च्याप्नु हुँदैन, यो कुरामा हामी क्लियर छौँ। तर एउटै मात्र के हो भने सीमामा गएर लड्न नसक्ने, विवादहरू समाधान गर्न नसक्ने, त्यहाँका नेपालीलाई पनि अप्ठ्यारो पर्ने गरी भारतसँगको केपी ओलीको गलत नियतको कारणले गर्दा, बदमासीको कारणले गर्दा यी फुस्टाहरूले चलाएका फेसबुक क्याम्पेनले भारतलाई त्यसलाई केही फरक पर्छ भन्ने मलाई लाग्दैन। हामी लोकप्रियताको पक्षमा छौँ। हामी त्यो सस्तो हो वा महँगो हो त्यो थाहा भएन, लोकप्रिय हुन जरुरी छ। अलोकप्रिय हुनु, कसैले नरुचाउनु केपी ओली जस्तो हुनुभन्दा त सबैले रुचाउनु खगेन्द्र सुनार जस्तो हुनु राम्रो होइन र? कसैले पनि बालुवामा राखेर करेन्ट लाग्यो भनेर मर्यो भनेर बाहिर आएको छ। छानबिन गरौँ यसलाई। मैले के भने, मैले यो हावामा आवेगमा नबुझेर लेखा होइन। म पनि एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको, एउटा आन्दोलनको अगुवा हुनुको नाताले अहिले पनि मैले के भन्दैछु, बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले अछुत भएकै कारण गाडीले हानेर, ठेलेर, कुचेर, मारेर लगेर बालुवामा राखेर यी यहाँ चाहिँ यसरी मर्यो भनेर राखेका छन्। अब यसमा छानबिन होस्। यो हावा, सुन्नु सुन्नु, पहिला मेरो कुरा टुङ्गाइदिउँ। हावा हो, खगेन्द्र सुनार जेल जान तयार छ, आइपुग्यो यहाँ, म लुकेर आएको छैन, म आइपुगेँ यहाँ, हात यहाँ छ, पुलिस त्यहाँ छ, हत्कडी बोकेर बसेको छ, आउने हत्कडी लाउने लिएर जाने म तयार छु। यो यसमा होइन, मैले फेरि पनि भने के मुद्दा लाग्छ त गाली बेइज्जती के ठुलो, मान्छेको ज्यान गएको छ, गाली बेइज्जती कुरा भन्ने हुन्छ त्यहाँ?
गाली बेइज्जतीको मुद्दा
मान्छेको ज्यान गएको कुरालाई यति हल्का रूपमा लिने भन्ने हुन्छ?
त्यसो भएदेखि खगेन्द्र सुनारले यसो भनिरहँदा खगेन्द्र सुनारले फेसबुकमा लेखेको स्ट्याटस र हिजो मात्रै किरण कोली, मृतक किरण कोलीकी आमाले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरेर के भन्नुभयो भने मेरो छोरा त करेन्ट लागेर मरेको, बरु मन्त्रीको कारणले मरेको उहाँले पनि भन्नुभयो होइन।
त्यसैले छानबिन होस्, छानबिन होस्। हो, ठिक छ,
त्यो कुरा ठिक छ, त्यहाँसम्म ठिक छ, तर तपाईँको स्ट्याटस र घटना मिल्यो त?
ठिक छ, हो तपाईँले भने, तपाईँ हो होइन, तपाईँले भनेको जस्तो अब ठिक छ, तपाईँले भनेको जस्तो पोस्टमार्टम रिपोर्टले के भन्यो, उनीहरूले एउटा रिपोर्ट पेस गरे, करेन्ट लागेर मऱ्यो।
अपवाद त पुर्याउनु मिलेन नि त तपाईँले पनि होइन।
करेन्ट लाग्नु पूर्वको परिस्थिति के थियो, त्यो करेन्ट लाग्नुभन्दा पहिलाको परिस्थिति के थियो? मैले के कुरा गरिरहेको छु, आफ्टर करेन्ट होइन, बिफोर करेन्ट। त्यो करेन्ट लाग्नुभन्दा पहिला कहाँ थियो त्यो बच्चा, कहाँबाट त्यहाँ पुग्यो त्यो बच्चा, कसरी पुग्यो त्यहाँ बच्चा भनेपछि यसको पछाडिको छानबिन हुनुपर्छ कि पर्दैन? मैले मात्रै होइन, ठिक छ, आमाले के मैले यो भने यो मुद्दामा आमाले बाले मात्रै भनेर पनि हुँदैन के, तपाईँको छोरो मैले मेरो छोरो मारेँ भन्न पाइन्छ?
अब आमाले नै आर्थिक प्रलोभन भयो
मैले यही भने आर्थिक, मैले दोस्रो कुरा उसमा कुरा गरौँला, छोरोलाई आफैले जन्माएका आमा बाउले पनि छोराछोरी मार्न पाइँदैन। यो मुद्दामा आमाले मेरो बच्चा कसैले मारे होइन, आफैले मर्या हो भने पनि छानबिन हुनुपर्छ के। कोही बच्चा कोही कसैको निधन हुन्छ भने बाले के भने आमाले के भने भन्ने होइन। त्यसैले मैले अहिले पनि के भन्दैछु, तपाईँले फेरि पनि यसलाई पठाउनुहोस्। सुदूरपश्चिमका मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएकै कारण, बाटोमा भेटिएकै कारण गाडीले हानेर लगेर मारेर हो, मैले के भन्दैछु त अहिले पनि तपाईँ यसलाई हाइलाइट बनाएर फेरि फेरि पठाउनुहोस्।
तपाईँको ठोकुवा होइन।
म यो अदालतमा नि यो होइन भन्ने लाग्छ भने सुरेन्द्र पालले मेरा विरुद्धमा अदालतमा मुद्दा दायर गर्नु, म प्रमाण पेस गरिदिन तयार छु।
अब तपाईँको दलित समुदायको एक बालकको मूल्य 5 लाख तोकिदिएको छ क्या भौतिक पूर्वाधार मन्त्रीले, के भन्नुहुन्छ
मैले फेरि पनि बस हो, तपाईँले यही भने जस्तो सुरेन्द्र पालको मूल्य कति म तिर्दिन तयार छु। कति हो त्यसको मूल्य?
दलितले उठाउँछ।
खगेन्द्र सुनारको चुनौती हो?
मैले भने त त्यसको मूल्य कति हो?
सम्पूर्ण दलित, सम्पूर्ण दलित।
होइन, त्यसको मूल्य कति हो? त्यसको मूल्य कति हो? दलितको मूल्य 5 लाख, त्यसलाई जोखेर दिन्छु। कति रुपियाँ किलो हो सुरेन्द्र पालको? किलोको दर कति हो? तोलामा लिने हो कि किलोमा लिने हो? कुइन्टलको कति हो सुरेन्द्र पालको मूल्य कति हो उसको? हामी जोखेर दिन तयार छौँ। केमा लिने हो? सुन लिने हो, चाँदी लिने हो, हिरा लिने हो, के लिने हो?
त्यसको ज्यानको मूल्य कति हो? त्यसको ज्यानको त्यसलाई लाग्यो होला दलितको उसको यो सामान्य कुरा थियो। त्यहाँभन्दा पहिला म तपाईँलाई भनिदिउँ, त्यति पहिला त्यो मैले मात्र भनेको, राजसभाको त्यहाँको विज्ञप्तिले के भनेको छ, काङ्ग्रेसको त्यहाँको विज्ञप्तिले के भनेको छ, मान्छे मरिसकेपछि यसको छानबिन हुनुपर्छ कि पर्दैन? मान्छे मरेको त्यहाँको विषय यो हो त्यो हो भनेर मनगढन्त ढङ्गले भन्ने, कहिले यता फर्केर मर्या, कहिले त्यता फर्केर मर्या, कसैले प्रमाण नष्ट गर्ने, प्रहरीले मुद्दा नलिने। त्यहाँको मैले फेरि पनि भने सिडिओ र डिएसपीले पैसा खाएका छन्, यो पनि फेरि गराएर लेख्नुहोस् फेरि। सिडिओ र डिएसपीलाई सुरेन्द्र पालको भाइले र वडा अध्यक्ष पखनु, म तपाईँलाई भन्दैछु, अदालत यो सुन्नुहोस्, म तपाईँलाई यही भन्दैछु, मैले फेरि पनि भने अभियानको एउटा आन्दोलनको अगुवा हुनुको नाताले मैले कसलाई भन्दैछु?
तपाईँसँग प्रमाण छ? प्रमाण तपाईँ जतिको मान्छे तथ्यमा बोल्नुपर्छ कि सर।
सिडिओलाई, कसलाई भन्दैछु? डिएसपीलाई, कसलाई भन्दैछु? मन्त्रीलाई। अगर त्यहाँको सिडिओ र डिएसपीले पैसा खाएको छैन भन्ने र योले चरित्र हतियार भयो भन्ने लाग्छ भने यो क्लिप लगेर अदालतमा मुद्दा पेस गर्ने, म प्रमाण पेस गरिदिन तयार छु। मैले फेरि पनि भने मैले कसले भन्दैछु, त्यहाँको वडा अध्यक्ष बोहरा र सुरेन्द्र पालको भाइ अर्को पालले वडा अध्यक्ष र बोहरा त्यो दुईजना गएर मन्त्री र सिडिओलाई चाहिँ त्यो घटना हुने बेला मन्त्री र सिडिओ पनि त्यो प्रहरीको त्यही मन्त्रीको गाडीमा छन्। त्यो घटना हुने बेलामा यिनीहरू जाँडाएर आएछन्। फेरि म तपाईँलाई भन्दैछु होइन, त्यसैले
जस्तो त अब मृतक कोलीको आमा काठमाडौँ आइपुग्नु भएको छ, न्याय नपाएसम्म
त्यसमा दोस्रो चरणमा जाउँला, पाउनुहोस्, त्यसमा दोस्रो चरणमा जाउँला। पहिलो चरणमा मैले तपाईँलाई क्लियर गर्दा के भने यो घटना मन्त्रीले स्वयं गराएको घटना हो। घटना हुँदै गर्दा सिडिओ र डिएसपी पनि फिल्डमा छन्। पहिलो कुरा यो घटनालाई दबाउन सिडिओ र डिएसपीले पैसा खाएका छन्। त्यहाँका सिडिओ र त्यो घटनालाई अझै मिलाउनलाई त्यहाँको डिएसपीको अस्ति सरुवा भएको छ। यो सबै कुरा हालिदिनुहोस्। अगर यो छानबिनमा कहीँ कतै यो कुरा होइन भन्ने लाग्छ, खागेन्द्र सुनार हतगडी लाउन तयार छ। म मुद्दा भोग्छु, मलाई कहाँ लैजानु, बैतडी लिने हो, यहीँ लिने हो, कहाँ लिने म तयार छु। तर कहीँबाट पनि सुरेन्द्र पालले मैले भने यो त बल्ल हिजो अस्तिसम्म म बाहिर थियो, अब सुरु हुन्छ। त्यो मन्त्रीले कहीँ कतै होइन, अब सुरु भयो, यो त त्यो उसमा त उसको दिनगन्ती सुरु भयो।
आजबाट सुरु भयो होइन।
ट्याक्सीको मिटर चढ्या जस्तो अब उसको दिनगन्ती सुरु हुन्छ, यो बारेमा छलफल हुन्छ।
उल्टी गन्ती सुरु हो।
मैले फेरि पनि भने आमाले के भन्यो, बाले के भन्यो, त्यहाँका त्यत्रा छिमेकीहरू, ती जति छिमेकीहरू त्यो हस्ताक्षर गर्ने ती सबलाई ल्याएर थुन्नुपर्छ।
अब जताबाट पनि प्रश्न खागेन्द्र सुनारतिरै तेस्रिन्छ क्या। तपाईँले यस्तो दिनगन्तीको कति पो भन्नु, केपी ओलीको भन्नुभयो, गृहमन्त्रीको भन्नुभयो होइन, ठिक पार्छु भन्नुभयो, कैयौँ आन्दोलनहरू निर्णायक बनाउँछु भन्नुभयो, एउटा निर्णायक भयो?
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भनेको जस्तो के हेर्नुपर्छ भन्दाखेरि अहिलेको यो आन्दोलनमा हामी हतियार, सुन्नु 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 सुन्नु, म तपाईँलाई यही भन्दैछु, केपी ओलीलाई पत्याउने बदमास कुरा गर्ने, अपराधी अराजक कुरा गर्ने केपी ओलीलाई त पत्याउने भने सत्य कुरा म तपाईँलाई यही भन्दैछु।
बोलेकै भरमा त कसले पत्याइदिने भयो नि त। अब अनि तपाईँका कुनै पनि आन्दोलन निर्णायक भएनन् क्या, कुरा त्यो हो।
म तपाईँलाई भन्ने कुरा के हो भने हाम्रो आन्दोलन भनेको निशस्त्र हो।
बोल्नका लागि त जे पनि बोलिदिए भयो नि।
पढ्नुहोस् पढ्नुहोस्, जे पनि बोल्न पाइँदैन। तपाईँले यो कुरा बोल्नु भने पुलिस त्यहाँ हेरेर बसेको छ, पुलिसले जे पनि बोल्न पाइँदैन। मैले तपाईँलाई के मात्रै भनेको छु भने यो आन्दोलन हामीले जुन ढङ्गबाट उठायौँ यो निशस्त्र आन्दोलन हो। कसैलाई रिस उठ्यो भनेर बन्दुकै हानेर सुट पार्ने भन्ने होइन। हाम्रो कारणले गृहमन्त्रीको कतिवटा हिट न्युज आयो बाहिर। अहिलेको गृहमन्त्री आहा भन्ने छन् त सबलाई, ल मलाई भन्नुहोस्, छन् सबले को मेरो गृहमन्त्री आदरणीय गृहमन्त्रीलाई कसैले चिनेकै थिएनन्। गृहमन्त्रीलाई चिनाइदियो कि हामीले ल्याएर चिनाइदियो। यो मन्त्री यो सुरेन्द्र पाल मन्त्री छ भन्ने कसैलाई थाहा थिएन।
हो तपाईँले चिनाइदिएको,
भले कसले चिनायो त गृहमन्त्रीलाई? कसैले चिन्थ्यो? कसैले? ल एकजना मान्छेलाई सोध्नुहोस् त अहिलेको गृहमन्त्रीको नाम के हो भन्छ, ए त्यो भिजिट भिड्डा काण्डवाला, त्यो दलितहरूलाई वहाँबाट अपहरण गरेर ल्याउने होला, के भनेर चिन्छ मान्छेले? एआईलाई सोध्नुहोस् त, एआईलाई सोध्नुहोस् न, अहिले गुगललाई सोध्नुहोस् त के भन्छ यिनीहरू? ए त्यो अपराधको नेतृत्व गर्ने, हत्याको नेतृत्व गर्ने, दलितहरूलाई दमनको नेतृत्व गर्ने। यो जमानामा तपाईँ यसको ठाउँमा, बुमको ठाउँमा, क्यामेराको ठाउँमा बन्दुक लिएर किन नआउनु भएको त? होइन, जसको जे हतियार हो, यो बोलीले हान्ने बेला हो, गोलीले हान्ने बेला होइन। यो बेला भनेको वचनले, यो लोकतन्त्र गणतन्त्र भनेको यहाँ त दलितहरूले बन्दुक पड्काउनु ऊ होइन। त्यसैले तपाईँले होइन न, उसले मान्ने नमान्ने एउटा कुरा मैले मात्र तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले दलितहरू किन रहेन अर्थ?
तपाईँले हाने बोली माने त सुने त अर्थ के रह्यो भन्ने कुरा हो क्या,
आज मन्त्रीको पित किन हल्लिरहेको छ, गृहमन्त्रीको मुटु किन हल्लिरहेको छ?
न्याय कतिजनाले पाए भन्ने कुरा हो क्या खगेन्द्र सुनारजी।
केही पनि थिएन। न्याय र अन्याय कुरा म तपाईँलाई एउटा कुरा भनिदिउँ। इतिहासमा निर्मला पन्तको जस्तो बलात्कार र तपाईँको चाहिँ के अरे नवराज विकको जस्तो हत्या कसैले पनि भएन। अदालतले न्याय दियो कि दिएन? प्रहरी प्रशासनले न्याय दियो कि दिएन? यहाँका सामन्तीहरूको अड्डा अदालतले न्याय दियो कि दिएन? त्यो दोस्रो कुरा। तर आम जनताले त दियो नि। तपाईँ यत्रो माइक लिएर बिहान खाइ नखाइ भोकै किन तपाईँ दौडेर यहाँसम्म आउनु भने तपाईँ पनि त किरण कोडीको पक्षमा हुनुहुन्छ। तपाईँले के सम्झिनु भयो? तपाईँ बिहानैबाट दौडेर दाइ कति बेला पुग्नुहुन्छ भने किन आउनुभयो? म पनि त्यसलाई न्याय दिन चाहन्छु भन्नुभयो। तर तपाईँ बन्दुक लिएर यसले मारेको यसलाई मार्नुपर्छ भन्ने होइन। हामी मान्छे मार्ने पक्षमा छैनौँ। तर मात्रै कुरा के हो भने होइन, अब त्यसरी मैले तपाईँलाई भनिदिनु खोजेको कुरा के हो भने हाम्रो आन्दोलन निशस्त्र हो, शान्तिपूर्ण हो।
अब कहिले जानुहुन्छ बैतडी? अब बैतडी कहिले जानुहुन्छ?
हामी यो कुरा आम जनताको बिचमा पुर्याउन सक्छौँ। जनताको अदालतले न्याय गरेको छ, सामन्तीको अदालतले के गर्छ थाहा छैन, तर जनताको अदालतले।
उसो दाइ अब किरण कोलीको आमा काठमाडौँ आइपुग्नु भएको छ, उहाँले हिजो भन्नुभएको छ पत्रकार सम्मेलनको आयोजना गरी म न्याय नपाएसम्म घर फर्किन्न, म एउटा आशा लिएर न्यायको भरोसा लिएर काठमाडौँ आइपुगेको छु, राजधानी आएको छु, सिंहदरबार नजिकै आएको छु। अब तपाईँको के रहन्छ भूमिका उहाँलाई न्याय दिने कुरामा के दिनुहुन्छ?
तपाईँले भनेको जस्तो अबको केही छिनमा म उहाँहरूलाई भेटघाट गर्छु। उहाँहरूको त्यो प्रक्रियाहरू त्यो यसमा धेरै ल्याप्सेसहरू भएको छ कि प्रहरीले, प्रशासनले, अड्डा अदालत सबैले त्यहाँ बदमासी गरेका छन्। एउटा कुनै ठाउँमा हत्या भयो भनेर सुनिसकेपछि, मुद्दा लिइसकेपछि मात्रै जाने कि त्यहाँ घटना भइसकेपछि पनि प्रहरी जानुपर्छ कि पर्दैन, यो धेरै कुराहरू ल्याप्सेस भएका छन्। केही समय अलिकति एक्सर्साइज गरेर यो बारेमा यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, गाउँमै गएर ठाउँमै गएर सुरेन्द्र पालको घरभित्र गएर थुतेर ल्याएर कठालो समातेर ल्याएर पनि थुनेर कारबाही हुन्छ, यो कुरा क्लियर हो।
अलग प्रसङ्गमा जाउँदै जस्तो तपाईँले भारत गएर अहिलेका रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहुत चिन्ता गर्नुभयो, प्रतिशोध भयो भनेर फेसबुक एकचोटि स्ट्याटस मैले पढेँ क्या।
मैले त हो
त्यहाँ भारत गएर खास चिन्ता गर्नुको कारण
होइन, भारत गएर होइन, यहीँबाट पनि म के पक्षमा छु? म सत्यको पक्षमा छु। मैले होइन, मैले किन भएको होइन,
प्रतिशोध भएको यो रवि लामिछानेमाथि
एउटा कुरा खन्जी, ठ्याक्कै भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ। तपाईँ लेख्नु भएको थियो प्रतिशोध भएकै हो भन्नुभएको थियो, के हो ठ्याक्कै प्रतिशोध भएकै हो?
यस्तो हुन्छ? योभन्दा पूर्व काङ्ग्रेसका कतिजना मान्छे सहकारी काण्डमा मुछिएका छन्, एमालेका कतिजना मान्छे मुछिएका छन्, गृहमन्त्री त्योभन्दा कस्तो काण्डमा मुछिएका छन्। मैले फेरि पनि भने उनको मुद्दा के हो, प्रक्रिया के हो, त्यो उनको कुरा हो। तर यसरी जसरी मान्छेलाई एउटा नियत बस जसरी उनलाई न्याकेर च्यापेर राखिएको छ त्यो कुरा गलत हो। यही मुद्दामा मैले भनेको त्यही आगोले तपाईँलाई नपोल्ने मलाई पोल्ने भन्ने हुन्छ, त्यही पानीले तपाईँलाई नडुबाउने मलाई डुबाउने भन्ने हुन्छ, त्यही कानुनले तपाईँलाई नछुने मलाई छुने भन्ने हुन्छ। मात्रै मैले भन्न खोजेको कुरा के हो भने कङ्ग्रेसभित्रका जति बदमासी गरेर अहिलेको गृहमन्त्री बराबर अपराध र पापमा कसले नेतृत्व गरेको छ, अहिलेको गृहमन्त्री बराबर र आरजु देउबा र रमेश लेखकले जति भ्रष्टाचार कसले गरेको छ, केपी ओलीले जति अपराध र पापको नेतृत्व कसले गरेको छ, अनि जेल हाल्नुपर्ने कसलाई हो, उनले गरेको के थियो, उनको त्यो प्रक्रिया कुरा दोस्रो चरण। तर रवि लामिछानेमाथि जुन ढङ्गबाट रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, यसको फेरि एउटै मात्र कारण हो, फेरि यो प्रतिशोध साध्ने दुईजना मात्र पात्र हुन्, गगन थापा र आरजु देउवाले हो। फेरि यो सबै कुरा रवि लामिछानेले यति बदमासी गरेर, अब म तपाईँलाई भनिदिन्छु फेरि, अब तपाईँलाई क्लियर हो।
दुईजना हुन्। तपाईँसँग त्यस्तो तथ्य के छ? तथ्य के छ तपाईँसँग?
अब सुन्नुहोस्, केपी ओली र दुईवटा कारण छ, फेरि यसको पछाडि पनि कारण छ।
हो,
जस्तो अब यो पनि तपाईँले सुन्नुपर्ने, आज छोडिहाल्नु भयो विषय। केपी ओली र प्रचण्ड रवि लामिछानेको पक्षमा छन्, किन उनीहरू बाहुन हुन्? सुन्नुहोस् है, रवि लामिछाने पनि बाहुन हुन्। अब यसको पछाडि कारण सुन्नुहोस् फेरि, पहिला सुन्नु न, जातले के काम गरेको छ सुन्नु न, पहिला पहिला यसको कारण सुन्नुहोस्।
तपाईँ जता पनि जात जोड्ने
तर शेरबहादुर देउबा, गगन थापा र आरजु राणाहरू फेरि क्षेत्रीयहरू हुन्, बुझ्नुभयो बुझ्नु भएन? यहाँभित्र जति दलित र गैर दलितको जति देखिएको लडाइँ छ नि, बाहुन र क्षेत्रीको त्यति नदेखिएको। खुमबहादुर खड्का, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, क्षेत्रीय जतिलाई सबैलाई जेल किन पठाइरहेका छन् यिनीहरू भन्दाखेरि केपी ओली र प्रचण्ड पनि रवि लामिछाने आउन् भन्ने चाहन्छन्, तर कहिले आउन् भने हामी मरिसकेपछि आउन्, आउन त आओस् यो, त्यही भएर उनलाई मिलाएर पख एकछिन त, एकछिन वेटिङमा, अहिले मलाई यहाँ 15 मिनट घुमायो माथि, एकछिन वेट गर भन्यो, एकछिन उनलाई घुमाउने, अब बाहिर राखेपछि त उनी पनि बोल्नुपर्छ, उसलाई त्यहाँ राखेका छन्। गगन थापालाई र आरजु देउवालाई के छ भने रवि लामिछाने इन्डियासँग नजिक हुन्थे भने उनलाई छुटाइदिन्थे, फेरि रवि लामिछाने इन्डियासँग नजिक हुने यो कारण के हो भने आरजु देउवाले बीजेपीका सबै नेताहरूलाई हात रखी बन्धन बाँधेर भाइ बनाएर राखेका छन्। गगन थापा र आरजु देउवालाई के डर छ भने अर्कोचोटि चाहिँ अगर यो निस्कियो भने यसको सिधा अट्याक हामीमाथि हो।
हाम्रो पालो सुरु हुन्छ भन्ने भएको छ होइन?
यस, त्यही भएर प्रचण्ड र केपी ओली, उसके अहिले पनि केपी ओली भनिरहेका छन् यो रवि लामिछाने यो केटोलाई यो यहाँसम्म ल्याएकै मैले हो, उनीहरू पुरा पक्षमा छन्, दुईवटा कारणले छन्, बस मैले सुनेको मैले होइन।
सुनेको मैले होइन भनिरहेछन्।
तर के हो भने सत्ता गठबन्धनको दबाबले गर्दा गगन थापा र आरजु देउबा सबैभन्दा बढी डर र त्रासमा छन्, त्यसैले उनीहरूलाई इन्डियासँग नजिक पनि हुन दिन दिन्न होइन।
हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब हस्ताक्षर अभियान यो जरुरी छ, यो जनमत होइन।
रासोपाको हस्ताक्षर अभियान जरुरी थियो?
मैले तपाईँलाई फेरि पनि के भन्यो भने लोकतन्त्रमा सुन्नु त होइन न, त्यो अदालत भने सामन्तीहरूको अदालतको बारेमा यो फेरि दोस्रो चरणमा छलफल गरौँ।
अदालतको अवहेलना भयो भनेका छन् मान्छेले।
अब फेरि यो भन्यो भने फेरि यही लगेर फेरि अर्को मुद्दा हाल्छन्। म पनि अहिले तारिक लिन आउँ खासमा, म यसमा पनि मेरो पनि मुद्दै मुद्दा चलिरहेको छ अदालतमा, फेरि अर्को मुद्दा पनि तयारी भएको छ भन्ने मैले सुनेको छु, कति बेला साइबरमा मुद्दा परेको छ, तर मलाई कुनै आपत्ति छैन पनि कहाँ मुद्दा पर्छ भन्ने विषय। तर मात्र के हो भने लोकतन्त्रमा गणतन्त्रमा जनताको जनमत जसरी पनि लिन सकिन्छ, त्यो जसरी पनि लिन सकिन्छ।
सङ्कलन गर्ने कुरा स्वीकार्य हो।
जस्तो तपाईँको भ्युज भनेको तपाईँको भ्युज के हो, तपाईँको कमेन्ट के हो, त्यो जनमत होइन। तपाईँले तल हालेको ओहो प्रकाश दाइले राम्रो गर्नुभयो, ओहो मिन खड्काले राम्रो गर्यो भनेर आउँछ नि, त्यो के भनेको, त्यो जनमत होइन। जनताले गरेको, जनताले चाहिँ यो उसमा चाहिँ आफ्नो मत दायर गर्न पाउनुपर्छ, दायर गर्नु।
त्यस करिबन 4
हस्, thank you, धन्यवाद छ तपाईँलाई।
भारतमा जागरण अभियान चलाउनु भयो, कति दिन बस्नुभयो भारत?
झन्डै 2 महिनाको भारत यात्रापछि 2 महिना लामो समय भारतको झन्डै 16वटा राज्यहरूमा यो अभियान सकेर अहिले हामी यहाँ आइपुगिसक्यौँ।
के छ त्यहाँको उत्साहजनक उपस्थिति? त्यहाँका दलितहरूले विशेष त के भन्नुहुन्छ, अब के पाउनुभयो?
दुईवटा कुरा छ भारतमा दलितहरूको, दुईवटा कुराहरू चाहिँ दलितहरूको छ। एउटा दलित समुदायको ठुलो उत्साहपूर्ण सहभागिता रह्यो कार्यक्रममा, तपाईँहरूले नै प्रसारण गरेका समाचारहरूमा, हामीले त्यहाँबाट प्रसारण गरेका भिडियोहरूमा पनि तपाईँहरूले देख्नुभएको छ। अर्को कुरा दुःखको कुरा के छ भने सबै नेपालीहरू, नेपालीभित्र पनि अझै दलित समुदायका मान्छेहरूको चाहिँ ठुलो सङ्ख्यामा लाखौँ लाख, दसौँ लाख, बिसौँ लाख, तिसौँ लाख दलितहरू चाहिँ भारतमा रहनुपर्ने, अर्काको देशमा चाहिँ बाध्यताको जिन्दगी बिताउनु पर्ने एउटा कठिन अवस्था चाहिँ छ।
त्यहाँ समस्या के छ अब दलितहरूको, के भन्नुहुन्छ?
होइन, त्यति बेला समस्या, पहिलो समस्या त देश छोडेर परदेश जानु नै, अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, काम गर्नुपर्ने, नोकरी गर्नुपर्ने, उनका गाली सहनुपर्ने, उनका देश छोड्नु नै पहिला सुरुमा सबैभन्दा ठुलो दुःख हो, उनीहरूको देशै फर्किएर आउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा रह्यो। अर्को कुरा, अहिलेका प्रधानमन्त्री केपी ओलीले गरेको भारतसँगको बदमासीले गर्दा, भारतसँगको नालायकपनले गर्दा, केपी ओलीको बदमासीले गर्दा त्यहाँ रहेका दलितहरूले ठुलो दुःख भोग्नु परेको छ, त्यहाँ रहेका नेपालीहरूले ठुलो दुःख भोग्नु परेको छ। जसले उनी भारतसँग उनले पङ्गा जसरी लगिरहेका छन्, भारतसँग उनी जसरी न्यु खोजिरहेका छन्, बिना पहेटाको जसरी फुरफुर गरिरहेका छन् उनले, यो बदमासीले गर्दा भारतमा काम गरिरहेका सोझा साझा नेपालीहरूलाई ठुलो समस्या परिरहेको छ। अहिले त्यहाँ दोहोरो आधार कार्डका कुराहरूदेखि त्यहाँ धेरै समस्याहरू भोगेर चाहिँ नेपाली बसिरहेको। त मैले अहिले के भने, हामी नेपालको पक्षमा छौँ, राष्ट्रियताको पक्षमा छौँ। दुई देशको सम्बन्धलाई मजबुत बनाउनु पर्थ्यो, सुमधुर बनाउनु पर्थ्यो। दुई देशको परराष्ट्र, नेपालको परराष्ट्र नीति स्पष्ट हुनुपर्छ। मैले अघि नै के भने, एक सुत पनि नेपालको जग्गा कसैले च्याप्छ भने त्यहाँ गएर लड्नुपर्छ। तर मात्रै कुरा के हो भने पचासौँ लाख नेपालीहरू भारतमा गएर अर्काको देशमा, त्यही देशमा काम गर्न बाध्य छन्। अनि त्यो देशसँग गलत खालका नियतले, गलत खालका चाहिँ इन्टेन्सनले काम गरिन्छ। भारतसँग केपी ओलीले जसरी न्यु खोजिरहेछन्, भारतसँग अर्को कुनै पनि नेपालको विदेश नीति स्पष्ट छैन, ठिक छैन, मिलेन क्या यो परराष्ट्र सम्बन्ध जस्तो सुमधुर हुनुपर्थ्यो। प्रधानमन्त्री भएको यति दिनसम्म केपी ओलीलाई भारतले किन बोलाएन त? खोइ हामीलाई त भारतमा 10 क्विन्टलको माला लगाइदिए। केपी ओलीले आजसम्म भारत टेक्न पाए, केपी ओलीले भारत देख्न पाए, केपी ओलीलाई भारतले भाउ दियो त? दियो भारतले। जो माला भारतले हामीलाई क्विन्टलका क्विन्टल माला लगाएर 10 क्विन्टलको माला लगाएर पठायो भारतले मलाई। मैले भारतमा यात्रा गर्दै गर्दा 10 क्विन्टल, तर केपी ओलीको हैसियत पुग्यो त्यहाँ। केपी ओलीलाई कुकुर दिएर पठाउँछु भने भारतले।
ओहो,
अस्ति सुन्नुभयो नि तपाईँहरूले, यसो चाहिँ उ गर्नु भने हैसियत रहेछ केपी ओलीको, हामी जतिको पनि होइन।
प्रचण्ड गएर राँगा दिन्छ होइन मुर्रा।
यही मैले भने कुकुर मान्छेको अनुसार हो, तर यदि केपी ओली गएर केपी ओलीलाई भारतले कुकुर दियो भने केपी ओलीको बदनाम होइन, त्यो कुकुरको चाहिँ बदनाम हुन्छ फेरि।
ए
ठिक छ, जस्तो काण्डे
होइन, यस्ता गोरुहरूलाई कुकुर उपहार दियो भने
ए
तपाईँ
त्यो चाहिँ केपी ओलीको होइन, कुकुरको बदनाम हुन्छ।
सुरक्षा घेराभित्र बसेर बोल्दै हुनुहुन्छ है खगेन्द्र सर
ठिक छ, तपाईँ
होइन, त्यसमा मलाई के फरक पर्छ भने म त जहिले सुरक्षा घेराभित्र, म यहाँ मात्र होइन, म त्यहाँ पनि सुरक्षा घेराभित्रै छु।
तपाईँ।
अर्को पनि मुद्दा परिसकेको छ भन्ने मैले सुनिरहेको छु यहाँ पनि।
जस्तो खान दाइ, जस्तो तपाईँ 2 महिना लामो भारतको बसाइ बसेर आउनुभयो होइन, त्यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो, त्यहाँका कार्यक्रमहरूलाई सम्बोधन गर्नुभयो र भारतमा रहेका विशेष गरी दलित समुदायका नेपालीहरूको अवस्था पनि नजिकबाट निहाल्नुभयो। त्यहाँ भारतमा बसेका नेपालीहरूको दुःख एकातिर छँदैछ, रोजगारीको दुःखले उहाँहरू त्यहाँ जानुभयो, तर नेपालमा जुन समुदायको पितको विभेद छ होइन, त्यो चाहिँ तपाईँ भारतमा हुँदा पनि यहाँ 2-3 वटा घटनाहरू विशेष गरी घटे, तपाईँले पनि फेसबुकमा लेख्नुभयो होइन।
हो,
तपाईँ चाहिँ भारत बसिरहँदा अथवा यो बिचमा उठेका प्रश्नहरू क्या तपाईँमाथि सोध्नु पऱ्यो नि त होइन, तपाईँलाई पनि।
सोध्नु पर्यो।
सो तपाईँलाई एउटा प्रश्न के आइरहेछ भने अहिले खागेन्द्र सुनार दलितको मुद्दा छोडेर जुन मुद्दा उठाइरहेको थिए त्यो मुद्दा छोडेर कतै लोकप्रियताको पछाडि दौड्या हो कि सस्तो लोकप्रियताको पछाडि क्या प्रचारबाजीको पछाडि दौड्या हो कि भन्ने पनि प्रश्न छ क्या आम जनमानसको।
तपाईँले भनेको जस्तो देखि नरुचाउने होइन, देखि नरुचाउने केपी ओली जस्तो हुनु भए भए एक वचन भयो भने यसको सुन्न पाए हुन्थ्यो भने खागेन्द्र सुनार जस्तो हुनु राम्रो होइन। त्यसैले हामी लोकप्रियताको पक्षमा छौँ, हामी प्रचारको पक्षमा छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँहरू जस्ता प्रिय मिडियाका साथीहरूले जहिले जसरी हाम्रा कुराहरूलाई जसरी बाहिर ल्याइदिइरहनु भएको छ, अब हामीले बोलेका कुराहरू यो अहिलेको आवश्यकताको कुरा हो, त्यो अहिले गरिनुपर्ने विषयका कुरा थिए। त्यसैले अहिले तपाईँले भनेको जस्तो भन्ने मान्छेले टिका टिप्पणी गर्छन्, केही पनि आपत्ति छैन त्यसमा।
ओके, यो एकातिर छँदैछ।
तर हामी हाम्रो मुद्दाप्रति प्रतिबद्ध छौँ।
खगेन्द्र सुनार जतिको जिम्मेवार व्यक्ति, तपाईँ जतिको सामाजिक अभियन्ता, सिङ्गो 60 लाख दलित समुदायको आवाज बोकेर हिँडेको एउटा योद्धाले सत्य तथ्य त केलाउनु पर्छ होला नि, हावा लेखिदिने फेसबुकमा।
डेफिनेटली हुन्छ। ल भन्नुहोस्, अब हावाको विषयमा प्रवेश गरौँ। कुन चाहिँ हावाको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अब
ल अब जाउँ।
तपाईँले हिजो अस्ति लेखेका फेसबुकका स्ट्याटसहरूलाई त हावा भने नि धेरै
हो हो, अब
तपाईँ नेपाल प्रवेश गर्नुभयो, यता
मान्छेले।
अब
जोडौँ, अब नेपालतिर जोडौँ। तपाईँ नेपाल प्रवेश गर्नुभयो, तपाईँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ बैतडीको एक बच्चालाई किरण कोहलीकोलाई मन्त्रीले हत्या गरे भन्नुभएको छ, यो तपाईँलाई पक्राउ गर्ने तयारी मलाई हुँदैछ, तपाईँ आफै लेख्नु भएको छ।
बस
के हो यो कुरो स्पष्ट पार्नुहोस् आज।
हो, तपाईँले भनेको जस्तो अहिले तपाईँले त्यसलाई हावा भन्नुहोस् वा जल भन्नुहोस्, सूर्य भन्नुहोस्, त्यसलाई त्यो तपाईँको प्रश्नको कुरा भयो। बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले, म आज पनि भन्दैछु, बैतडीका किरण कोलीलाई त्यहीँका सुरेन्द्र बहादुर पालले उनको मन्त्रीको गाडीले किचेर च्यापेर मारेर लगेर।